काठमाडौँ कुनै दलको चाहिँ जागिर होइन क्या। यसपटक चाहिँ हामी यो भ्रष्टतन्त्रलाई चाहिँ ढाल्ने कुरा चाहिँ निश्चित छ, रोकिँदैन, यो अनिश्चितकालीन नै हो। मानसिक रूपमा तयार छौँ, राज्यले दमन गर्छ भन्ने कुरा पनि प्रिपेयर्ड छौँ। नातिनीलाई भन्दा पहिला हजुरबालाई कारबाही हुनु पर्यो। एकदमै अधिनायकवादी र तानाशाही प्रवृत्तिमा जानुभएको छ। कानुनी उपचार त खोज्नुपर्छ प्रधानमन्त्रीलाई। राष्ट्रवादीहरूसँग त राष्ट्रघातीहरू अलिअलि डराइहाल्नुहुन्छ होइन। भिडलाई झन् आक्रोशित र भड्काउने जस्तो किसिमको जुन उहाँको आयो, उहाँ चाहिँ एमालेको मात्रै प्रधानमन्त्री हुनुहुँदो रहेछ। त्यहाँको राजालाई जार भनिन्थ्यो रसियाको, घाँटी काटेरै मारेको थियो के। तर पछि त्यही राजाको नाम दुहाई दिएर जब देशलाई सङ्कट पर्यो, स्टालिनले राजाको नाममा मात्रैलाई ऊर्जा दिने, प्रेरणा दिने, तकमा बाँड्ने, तर त्यही राजाको कुरा गर्नु पर्यो नि त। उसले कम्युनिजमको गणतन्त्रवादको कुरा गरेन नि त। त्यहाँ विधिको शासन त हेर्नु सेलेक्टिभ छ।
तपाईँहरूसँग कानुनी सल्लाह
एउटा पक्षलाई चाहिँ प्रोटोकल नहुने र अर्को पक्षलाई चाहिँ अस्तिको जसरी उहाँहरूले चाहिँ जसरी निर्मम भएर चाहिँ दमन गर्नुभयो कि त्यस्तो हुने हो कि। हामी हिंसाको बाटो जाँदैनौँ, हामीलाई मुठभेड गर्नु छैन, हामी आफ्नो जे एजेन्डाले हो त्यो लिएर सडकमा जान्छौँ। यसपटक उहाँले के लिएर आउनुहुन्छ सडकमा थाहा छैन। काण्डै काण्ड जसरी आइराखेको छ, मैले यो मान्छेहरूलाई भन्नै पर्दैन। मान्छेलाई बेच्ने जुन काम भइराखेको छ, महिला दिदीबहिनीहरूलाई कुवेतमा पुर्याएर यति नराम्रो काम जुन उहाँहरूले गरिराख्नु भएको छ, जुन यो सिन्डिकेटको कुरा आइरहेछ, यो कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, कहिलेसम्म उहाँहरू यसरी बलिदान दिनुहुन्छ, कहिलेसम्म सुली चढ्ने हो नेताहरूको लागि? शुभ सङ्केत हो। उहाँ मन्दिरहरू त दर्शन गरि नै राख्नु भएको छ होइन?
कि हृदयेन्द्रलाई चाहिँ राजा बनाउने सोच बनाउनु भएको छ
होइन, अब मैले थाहा पाए अनुसार
मरे शहीद हौला, बाँचे चाहिँ नि देश बनाउला। यो आन्दोलनमा राजेन्द्र लिङ्गदेन सबभन्दा अगाडि हुन्छ। गोली खानु पर्यो भने राजेन्द्र लिङ्गदेनले पहिले खान्छ, जेल जानु पर्यो भने राजेन्द्र लिङ्गदेन पहिले जान्छ।
एमाले गयो काठमाडौँ,
एमाले भन्नुभएको छ, यसलाई तपाईँले कसरी लिनु?
हजुर, मैले त डराउनु त स्वाभाविक हो, राष्ट्रवादीहरूसँग त राष्ट्रघातीहरू अलिअलि डराइहाल्नुहुन्छ होइन।
राप्रपासँग किन डर यति धेरै?
तर म उहाँलाई के मात्रै भन्छु भन्दाखेरि उहाँ राष्ट्राध्यक्ष अहिलेको होइन, एक हिसाबले कार्यकारी प्रमुख, र उहाँ चाहिँ अहिले चाहिँ मैले उहाँको अभिव्यक्तिहरू देख्दै गर्दा उहाँ चाहिँ एमालेको अध्यक्ष होइन कि प्रवक्ता जस्तो भन्ने भान आइराखेको छ। र काठमाडौँ कुनै दलको चाहिँ जागिर होइन क्या, यो कुनै दलले कब्जा गर्न सक्दैन काठमाडौँ।
तर उहाँले भनिसक्नुभयो काठमाडौँ घेर्ने हो, बिहान 11 बजीदेखि लिएर 2 बजीसम्म काठमाडौँ केवल र केवल एमालेमय हुन्छ, कोही नआओस्।
उहाँले भनेर यस्तो हो, र यो कुराले त उहाँको यति फितलोपन देखिएको छ। आम सामाजिक सञ्जालमा हेर्नुभयो तपाईँले, जति पनि नेपालको बौद्धिक वर्ग, नागरिक समाजले पनि यसको खण्डन गरिसक्नु भएको छ। यो जस्तो उत्तेजनापूर्वक होइन कुरा गर्ने, यो त भिडलाई झन् आक्रोशित र भड्काउने जस्तो किसिमको जुन उहाँको आयो, उहाँ चाहिँ एमालेको मात्रै प्रधानमन्त्री हुनुहुँदो रहेछ, वा चाहिँ उहाँले भनेअनुसार उहाँको क्रियाकलाप अनुसार गणतन्त्रवादीको मात्रै प्रधानमन्त्री हुनुहुँदो रहेछ। प्रधानमन्त्री भनेको त गणतन्त्र मान्दिनँ भन्ने व्यक्तिको पनि हुनुपर्छ नि त। उहाँ त देशको अभिभावक हो। फरक विचार र फरक मतलाई यसरी निषेध गर्नुभयो भने उहाँहरूले आफ्नो इतिहास भुल्नुभयो। उहाँहरूले पनि राजाको शासनको समयमा उहाँहरूले पनि त यो व्यवस्था मान्दैनौँ हामी भनेर फरक धारणा लिएर आउनु भएको थियो नि, त्यति बेला त उहाँहरूलाई निषेध गरिएन। तर जुन यो अहिले उहाँको प्रवृत्ति छ एकदमै अधिनायकवादी र तानाशाही प्रवृत्तिमा जानुभएको छ। उहाँले एउटा कुरा के बिर्सिनु भयो भने जब राष्ट्रलाई सङ्कट आउँछ नि, उहाँहरू त खासै कम्युनिस्ट होइन जस्तो लाग्छ मलाई होइन, उहाँहरूको सर्वहारा नेता त होइन, कम्युनिस्ट नेता जस्तो त हुनुहुन्न। जस्तो स्टालिन जस्तो कट्टर कम्युनिस्ट नेताले पनि जार, त्यहाँको राजालाई जार भनिन्थ्यो रसियाको, घाँटी काटेरै मारेको थियो के। तर पछि त्यही राजाको नाम दुहाई दिएर जब देशलाई सङ्कट पर्यो, स्टालिनले राजाको नाममा मात्रैलाई ऊर्जा दिने, प्रेरणा दिने, तकमा बाँड्ने, तर त्यही राजाको कुरा गर्नु पर्यो नि त। उसले कम्युनिजमको गणतन्त्रवादको कुरा गरेन नि त त्यहाँनिर होइन। त्यसले गर्दाखेरि उहाँले पनि यो कुरा किन नबुझ्नु भएको हो भन्ने कुरा आश्चर्यजनक छ। र अत्यन्तै प्रधानमन्त्री त होइन कि एउटा पार्टीको सामान्य प्रवर्तक जस्तोको चाहिँ लेभलबाट उहाँले कुरा राखिराख्नु भएको छ, निन्दनीय छ, उहाँलाई यो शोभा दिँदैन।
जस्तो कि नि खुसबुजी, एउटा ठ्याक्कै उहाँले भनेकै शब्दावली मैले प्रयोग गरेँ। उहाँले भन्नुभएको छ आन्दोलनमा प्रोटोकल लाग्दैन, सरासर अगाडि बढ्ने, को आउँदैछ सानसाना दलहरू सङ्घ सङ्गठन मतलब नगर्ने, अगाडि बढ्ने, त्यो खालको भनेको अट्याक गर्ने मुडमा उहाँले प्रेरित गर्नुभएको छ, प्रशिक्षण दिनुभएको छ।
यस्तो उहाँहरूले हजुर
यसमा फौजदारी पनि आकर्षण हुन्छ। तपाईँले कानुनी उपचार खोज्नुहुन्छ,
कानुनी उपचार त खोज्नुपर्छ प्रधानमन्त्रीलाई, तर यो चाहिँ यस्तो एउटा सामान्य पार्टीको नेतालाई त कानुनले हतपत समाउन सक्दैन भनेपछि उहाँ त प्रधानमन्त्री हुनुहुन्छ। त्यो प्रयास
तपाईँले उजुरी पनि त गर्नु पर्यो नि, मुद्दा दिनु पर्यो, उजुरी
समाउन
हजुर हजुर हजुर
गर्नु पर्यो।
सक्दैन, देशमा विधिको शासन छैन, कानुन छैन।
रिट हाल्न विधिको शासन त हेर्नु सेलेक्टिभ छ होइन, छ त्यो सबै कुरा छ।
तपाईँहरूसँग कानुनी सल्लाहकार होला,
त्यो पार्टीले त्यसमा कसरी अगाडि बढ्छ त्यो पार्टीबाटै हामीले निर्णय गरेर गर्ने व्यक्तिगत रूपमा मुद्दा हाल्न किन नसक्ने, उहाँले हाल्न किन नसक्ने?
तपाईँले हुन्छ मुद्दा हाल्न, रिट दायर गर्न?
तर न्यायालय पनि धेरै हदसम्म, सबै त भन्दैन, केही हदसम्म उहाँहरूको कब्जामा भएको कारणले गर्दा राज्य कसरी सेलेक्टिभ भइराखेको छ निर्णयहरूको कुरामा भन्ने त मलाई त विश्वास छ, तर विश्वास छ, तर हामीले यसलाई चाहिँ पार्टीको प्रक्रियाबाट अगाडि बढाउँछौँ होइन।
न्यायालयप्रति विश्वास छैन तपाईँहरूलाई? रिट हाल्नुहोस्, मुद्दा दिनुहोस्।
त्यसमा कुनै प्रश्न भने कि उहाँको गलत प्रतिक्रिया हो, त्यसमा हामी चाहिँ कानुनी उपचार पनि गर्छौँ।
त्यसो भए जेठ 15 गते मुठभेड हुन्छ, तपाईँहरूले द्वन्द्व गर्नलाई तयार हुनुहुन्छ।
हामी मुठभेडको पक्षमा छैनौँ। जुन उहाँले आन्दोलनको प्रोटोकल हुँदैन भन्नुभयो, त्यो त दुवै पक्षलाई लागू होला नि त। फेरि उहाँले भनेको कुरा त होइन कि एउटा पक्षलाई चाहिँ प्रोटोकल नहुने र अर्को पक्षलाई चाहिँ अस्तिको जसरी उहाँहरूले चाहिँ जसरी निर्मम भएर चाहिँ दमन गर्नुभयो कि त्यस्तो हुने हो कि होइन। तर अहिले चैत 15 को जस्तो समय छैन। आज विश्वले नेपालको राजनीतिक अवस्थालाई हेरेको छ, जेठ 15लाई हेर्नेछ र पार्टीले पनि पर्यवेक्षकदेखि लिएर अन्तर्राष्ट्रिय राष्ट्रिय मानवाधिकार आयोगदेखि सबैलाई हामीले सचेत गराएको छौँ र प्रधानमन्त्रीको तहबाट आएको अभिव्यक्ति चाहिँ अत्यन्त खेदपूर्ण छ र उहाँले यसलाई फिर्ता होइन।
तपाईँहरू के गर्नुहुन्छ 15 गते? अब ठ्याक्कै भन्नुहोस्, मुठभेडमै जाने हो होइन त्यसो भए तपाईँहरू पनि?
हेर्नुहोस्, उहाँले प्रधानमन्त्री, हामीले शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी हिंसाको बाटो रोज्दैनौँ। उहाँहरू अब यो अहिले जति पनि गणतन्त्र पक्षधरमा हुनुहुन्छ त्यसैको पक्षधरी मान्छेहरूलाई पनि लाज लज्जा बोध महसुस भइसकेको, जुन किसिमको चाहिँ स्वरूप सरकारले देखाइरहेको छ, प्रवृत्ति देखाइरहेको छ नि, त्यो उहाँहरूलाई नै लज्जा बोध भइसक्यो होइन। हामी हिंसाको बाटो जाँदैनौँ, हामीलाई मुठभेड गर्नु छैन, हामी आफ्नो जे एजेन्डाले हो त्यो लिएर सडकमा जान्छौँ। यसपटक उहाँले के लिएर आउनुहुन्छ सडकमा थाहा छैन, तर आम नेपाली जनताले चाहिँ राष्ट्र आफ्नो इमान लिएर आउनुहुन्छ सडकमा। हामी इमान राख्छौँ।
तपाईँहरू त खाओवादी भनिसके, राजावादीको नाममा तपाईँ खाओवादी रे, राजाको नाम बेच्नुहुन्छ, आफ्नो भरण पोषण गर्नुहुन्छ भनेर आरोप लाउनु भएको छ।
होइन, हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दाखेरि यो मैले धेरै यसमा व्याख्या गरिरहनु पर्ने कुरै छैन। जति पनि भ्रष्टाचारको काण्ड भएको छ यो 3 दशकमा उहाँहरूको नेतृत्वमा, त्यसको यो राजाको समयमा पनि गलत भएको थिएन भनेर भनिदिन भएको थियो होला, तर यसको 100 गुणा बढी भ्रष्टाचार, अनियमितता र बेथिति अहिलेको समयमा छ र काण्डै काण्ड जसरी आइराखेको छ। मैले यो मान्छेहरूलाई भन्नै पर्दैन, तपाईँको गभर्नर नियुक्तिदेखि लिएर तपाईँको चाहिँ गृहमन्त्री स्वयंको संलग्नता छ भनेर अहिले चाहिँ मान्छेलाई बेच्ने जुन काम भइराखेको छ, महिला दिदीबहिनीहरूलाई कुवेतमा पुर्याएर यति नराम्रो काम जुन उहाँहरूले गरिराख्नु भएको छ, जुन यो सिन्डिकेटको कुरा आइरहेछ, यो देशमा गणतन्त्र आएको छैन, यो दलतन्त्रको नमुना हो, नेतातन्त्रमा सीमित छ। यहाँ 3टा नेताको सिन्डिकेट हो। यो अहिले हेर्दा यिनीहरू फरक फरक धारमा देखिलान्, तर उहाँहरूको सिन्डिकेट छ र भित्री रूपमा उहाँहरूले यो देशलाई ध्वस्त बनाउँदै हुनुहुन्छ।
टुट्छ यो सिन्डिकेट, तोड्न सक्नुहुन्छ?
यो सिन्डिकेट नेपाली जनताले तोड्न सक्छ र यो जेठ 15 गते भनेको राप्रपाको मात्रै आन्दोलन होइन, आम नेपाली जसमा अत्यन्त धेरै विग्रह आक्रोश भरिएर बसेको छ, जसले अन्याय सहनु भएको छ, जसले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको यहाँ भएको व्यथिति र भ्रष्टाचार देखिराख्नु भएको छ, सारा नेपाली त्यो सम्झेर त्यसलाई मनमा लिएर सडकमा आउँछ नि। किनभने
कति मान्छे आउलान्, कति मान्छे उपस्थित होलान् त्यो भन्नुहोस् त ठ्याक्कै।
म तपाईँलाई यति मान्छे भनेर ठ्याक्कै त म भन्न सक्दिनँ होइन, हामीले चाहिँ लाखौँको सङ्ख्यामै नेपालीहरू उत्रिन्छन् र यो क्रमबद्ध रूपमा बढ्दै जान्छ होइन, क्रमबद्ध रूपमा उपस्थिति काठमाडौँमा बढ्दै जान्छ र यसपटक चाहिँ हामी यो भ्रष्टतन्त्रलाई चाहिँ ढाल्ने कुरा चाहिँ
आँकडा त केही न केही होला।
भनेको अनिश्चितकालीन हो यो, रोकिँदैन।
निश्चित छ। यो रोकिँदैन, यो अनिश्चितकालीन नै हो।
अब सरकार यसरी नै दमनकारीमा गयो भने त रोक्नु पर्ला भोलि।
होइन, अब जे हुन्छ त्यो त अब हामीले पनि बेहोर्नुपर्छ। हेर्नुहोस् होइन, हामी हिंसाको बाटो लिँदैनौँ, हामी आफ्नै एजेन्डामा शान्तिपूर्ण रूपमा दबाब दिने हो, दबाब सृजना गर्ने हो। अब राज्यप्रति निर्ममता, हामीले राज्यको तर्फबाट निर्मम र दमन कसरी हुनसक्छ भनेर चैत 15मा हामी अवगतै छौँ र हामी सजग छौँ यसपटक। र
रिङ रोडै घेरियो भने तपाईँहरूको कार्यकर्ता या त शुभचिन्तक कसरी आउलान् काठमाडौँभित्र?
होइन, अब कार्यकर्ताहरू आउनुहुन्छ, अब सबै स्ट्राटेजी रणनीति त यहीँ भन्नु भएन नि।
भनेको धवल शमशेर पछिल्लो समय महामन्त्री दुर्गा प्रसाई लगायतमाथि जुन प्रकारको मुद्दा, जन्मकैदकै माग दाबी जसरी गरिएको छ नि, ज्यान मुद्दा, अब यसलाई कसरी हेर्नु भएको छ तपाईँहरू माथि पनि भोलि यो अवस्था हुन्छ नहोला भन्न सकिन्न, के छ?
ज्यान मुद्दा दायर नहोला भन्न सकिन्न
हामी मानसिक रूपमा तयार छौँ। हेर्नुहोस्, राज्यले यस्तो गर्छ भन्ने कुरामा हामीलाई चाहिँ अब तयार नभएको होइन, मानसिक रूपमा तयार छौँ, राज्यले दमन गर्छ भन्ने कुरामा पनि प्रिपेयर्ड छौँ।
भनेको केपी ओलीले खुसबु ओलीलाई पनि जेल हाल्न सक्छन्।
ओली भर्सेस ओलीको कुरा होइन, यो ओली भर्सेस ओलीको कुरा होइन।
ओली भर्सेस ओली, हजुरबुवा भर्सेस नातिनी,
अब म राष्ट्रको पक्षमा छु। हेर्नुहोस्, अब यस्तो कुरा मैले बेहोर्नु भयो भने म स्वीकार्छु, तर हामीले शान्तिपूर्ण गर्ने आन्दोलन हो, यसमा हिंसाको बाटो हामी लिँदैनौँ। हिंसा भड्काउने र हिंसा गर्ने कुरा त उहाँले गरिराख्नु भएको छ, त्यही भएर पहिलो कारबाही त उहाँलाई हुनुपर्ने हो होइन। त्यसले गर्दा नातिनीलाई भन्दा पहिला हजुरबालाई कारबाही हुनु पर्यो, हाम्रो त जेठ 15 हो नि।
खुसबुजी, एउटा जस्तो अहिले यो भिजिट भिसा काण्ड आइरहेको छ, कङ्ग्रेसले भन्यो उहाँ निर्दोष हुनुहुन्छ, आज बैठकमा उहाँ निर्दोष, अब एमाले पनि भन्दैछ कसैलाई कर्मचारी पक्राउ पर्ने बित्तिकै, अनुसन्धान हुने बित्तिकै गृहमन्त्रीले राजीनामा दिने भनेर जसरी आइरहेको छ नि, यो विषयमा तपाईँहरू
प्रमाण खोज्नु भएको
त्यो त नैतिकताले जिम्मेवारी लिएर उहाँले राजीनामा दिनुपर्ने हो।
के भन्नु?
तर मैले बारम्बार भन्दैछु, नेपालको नेताहरूमा इमान्दारी र नैतिकता निष्ठाको खडेरी छ। त्यही भएर उहाँबाट हामीले यस्तो अपेक्षा गर्नु हाम्रै मूर्खता हो। तर उहाँहरूले जसरी मैले भन्छु नि, ल अब प्रमाणै सुरुमै प्रमाण पेश हुन्छ त, त्यसो भए त किन हाम्रो सबै नेताहरूलाई थुनेको त? पहिला अनुसन्धान हुन्छ होला, अनि पहिला त्यसपछि प्रमाणहरू आउँछ होला न्यायालयमा, होइन?
फेरि तिनै गृहमन्त्री रविजीको विषयमा अर्कै थोक बोलेको थिए।
अनि हजुर, त्यही भएर उहाँकै अभिव्यक्ति नै आफै हो हो हो।
पहिला सुन त्यसपछि थुन भन्ने नीति चाहिँ
त्यसले गर्दा यो नीति अब उहाँलाई नै लागू हुनुपर्छ र उहाँलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, अनुसन्धानको दायरामा ल्याउनुपर्छ र प्रमाणित अब हुन्छ होला। तर यो देशमा चाहिँ कस्तो चलन छ भने जति पनि कर्मचारीहरूले चाहिँ बलिदान दिने नेताको लागि चलन छ। म यो कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, कहिलेसम्म उहाँहरू यसरी बलिदान दिनुहुन्छ, कहिलेसम्म सुली चढ्ने हो नेताहरूको लागि? जहिले पनि काण्डमा तपाईँ सम्झिनुहोस् न, यति यो त अरबको काण्ड भइरहेको छ नि त, अरब सानो दिनकै 50 लाखको काण्डमा मन्त्री होइन, देशको सरकारको चाहिँ मिलीमतो बिना यो सम्भव छ?
दिनकै 50 लाख, दिनकै 50 लाख।
एउटा सामान्य कर्मचारीले गर्न सक्छ? जहिले पनि जेल जाने चाहिँ एउटा सामान्य कर्मचारी अनि आरामले बाहिर बस्ने चाहिँ मन्त्रीहरू। यो शहीद हुन बन्द गर्नुहोस् नेताहरूको लागि, यस्तो भ्रष्टाचारीहरूको लागि हामी यसरी शहीद हुनु हुँदैन।
अन्तिममा नारायणहिटीमा अस्ति पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको नाति हृदयेन्द्र शाह जानुभयो, यसले कस्तो खालको सङ्केत दिइरहेको छ? वास्तवमा उहाँको अब त्यो एउटा चलखेल के हो यो?
यो दैनिक गतिविधि हो कि के हो? यो शुभ सङ्केत आइसक्यो भन्ने
अब
उहाँ आफै पनि सडकमा आउन खोज्नु भएको
हो?
शुभ सङ्केत नै हो भन्छु। अब उहाँ सडकमा त आउनुहुन्न हेर्नुहोस् होइन, उहाँले चाहिँ सडकमा आएर अब आन्दोलनमा आउने त्यो किसिमको होइन, तर पनि यो शुभ सङ्केत हो। उहाँ मन्दिरहरू त दर्शन गरि नै राख्नु भएको छ होइन।
कि हृदयेन्द्रलाई चाहिँ राजा बनाउने सोच बनाउनु भएको छ?
होइन, अब मैले थाहा पाए अनुसार हाम्रो पार्टीले भन्यो, अब लिएको एजेन्डा अनुसार चाहिँ हाम्रो राजा चाहिँ राजा ज्ञानेन्द्र नै हुनुहुन्छ। त्यसपछिको के हुन्छ भन्ने कुरा यो मोडालिटी फरक हुन्छ। अहिलेलाई हामीले चाहिँ उहाँकै प्रतीक्षा गरिराखेको छौँ। राज संस्था भयो भने होइन, उहाँको देश हो, उहाँको देश हो, उहाँ आउन पाइहाल्नुहुन्छ, आउन जान परिवार बुवा आमा सबै यहीँ हुनुहुन्छ त यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
होइन, अचानक हृदयेन्द्र नेपाल आउनु, फेरि नारायणहिटी जानु, मन्दिर दर्शन गर्नु। होइन, 63 साल यता त राजा सम्भवतः नारायणहिटीमा जानु भएको थिएन, त्यसरी एकाएक त्यसरी जानु चाहिँ अलिकति साङ्केतिक रूपमा के हो कि भनेर।
हजुर हजुर, होइन, जब कहिलेकाहीँ हामीले केही कुरा उद्देश्यको लागि हामीले राम्रो हृदयबाट, सफा हृदयबाट प्रयास गऱ्यौँ भने भनिन्छ ईश्वरले पनि प्रकृतिले पनि त्यसको लागि बाटोहरू बिनाउँदै जान्छन्, बनाउँदै जान्छन् भन्छन्, त्यही भएको होला।
जस्तो यो 15 गतेको जुन तपाईँहरूको प्रदर्शन छ, यसमा कार्यकर्ता मात्रै, जस्तो आज युवासँग संवाद गर्नुभयो, अब युवा मात्रै अगाडि बढ्ने हुन्छ कि नेताहरू?
हजुर
अघि राजेन्द्र लिङ्देन अध्यक्षज्यूले भन्नुभएको छ म आफ्नै छातीमा गोली ठोक्न तयार छु भनेर म हो भन्नुभएको छ।
पहिलो जेल जाने म हो।
फेरि के हुन्छ, तपाईँहरू सिधै अगाडि फ्रन्ट लाइनमै तपाईँहरू देख्नुहुन्छ
हजुर, अब हामी पनि हुन्छौँ, नेताहरू सबैजना हुनुहुन्छ। अब त्यो एउटा पार्टीले रणनीतिक रूपमा तयारी गर्छ होइन, किनभने यसको लागि अब धेरै आन्दोलनको धेरै चरण छ, नेतृत्वलाई चाहिँ अब कमान्डको कुराहरू धेरै छन्। अब त्यो chain of protocol, chain of command गर्छ।
होइन, कार्यकर्ता मात्रै पठाउने जस्तो आन्दोलन हुन्छ नि त त्यो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब यो चाहिँ मैले सबै कुरा यहाँ भन्न सकिनँ, तर हामी रणनीतिक रूपमा तयार छौँ।
यो प्रणालीमै सुधार गर्नुपर्छ भनेको हो है। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाह्यो भने र मौका पायो भने, भनौँ न, मौका पायो भने हामी पूर्ण रूपले निजी क्षेत्र मैत्री ऐन कानुनहरूको निर्माण गर्छौँ र एक ढोकाबाट उद्योग दर्ता प्रक्रियादेखि लिएर अघि भने जस्तो उद्योगमा युनियनबाजी नचल्ने, घुस खुवाउनु नपर्ने मात्र होइन, राज्यले उद्योगिक व्यवसायहरूलाई संरक्षण गर्ने, ग्यारेन्टी गर्ने कि लगानी मेरो सुरक्षित छ, मेरो लागि राज्य छ भन्ने वातावरण हामी निर्माण गर्छौँ। जबसम्म हामीले निजी क्षेत्रलाई बलियो बनाउँदैनौँ, निजी क्षेत्रलाई प्रोत्साहित गर्दैनौँ, निजी क्षेत्रलाई देश निर्माणमा सहभागी बनाउँदैनौँ, तबसम्म राज्यले मात्रै देश बनाउन सक्दैन। त्यसकारणले निजी क्षेत्रलाई बलियो नबनाइकन देश बलियो बन्दैन भन्ने कुरामा राप्रपा स्पष्ट छ भन्ने कुरा म दुलालजीलाई भन्न चाहन्छु। बेरोजगारी सामना गर्ने योजना जो हाम्रो बहिनीले सोध्नु भएको छ, मैले अघि उठाएको कुरा ऊर्जाको कुरा होस्, पर्यटनको कुरा होस्, कृषिको कुरा होस्, अथवा अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको विकासको कुरा होस्, ती सबैको उपयोगबाट, विकासबाट हामीले देशभित्रै रोजगारी सिर्जना गर्न सक्छौँ। र मैले अघि उद्योगको अवधारणाको जुन कुरा गरेँ, ती सबैले देशभित्र पर्याप्त रोजगारीको सिर्जना गर्न सकिन्छ। तर मैले अघि पनि भने, अवसरको खोजीमा संसारका मानिसहरू जहाँबाट जहाँ पनि जान सक्ने एउटा वातावरण बनिसक्यो। संसार चाहिँ एउटा परिवार जस्तो भइसक्यो। अहिले मैले हेरेको अमेरिकाको नागरिक दुबईमा आएर काम गरिराखेको छ, दुबईको नागरिक अमेरिकामा गएर काम गरिराखेको छ। त्यसकारण अवसरको खोजीमा मानिसहरू हिँड्ने क्रम चाहिँ रोक्न सकिँदैन, तर 40-50 हजार तलबको लागि नेपालका युवाले विदेश जानुपर्ने जुन दुर्भाग्यपूर्ण परिस्थिति छ त्यसको चाहिँ अन्त्य गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। र त्यसको मूल टुल्स भनेकै के हो भने हाम्रो विद्युतको विकास। विद्युतको विकास भन्ने बित्तिकै के हो भन्दाखेरि हामीले उद्योग धन्दाको विकास गर्न सक्ने भयौँ। म आइटीको त मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, आइटीको उपयोग भन्ने बित्तिकै आइटीले कुन प्रकारको रोजगारी दिन सक्छ र अहिले पनि हाम्रो लागि विदेशी मुद्रा भित्र्याउने एउटा बलियो शक्ति बन्दै गएको छ। यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने र हामीले पर्यटनमा पनि अहिले पछिल्लो दिनमा हामीले गरिराखेको पर्यटन भनेको चाहिँ प्राकृतिक पर्यटन होइन, हिमाल देखाउने, वन जङ्गल वन्यजन्तु देखाउने मात्रै छ भने हामीले धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सक्यौँ भने नेपाल विश्वको दुईटा महत्त्वपूर्ण धर्महरू हिन्दू बुद्ध धर्मको चाहिँ उद्गम थलो हो। दक्षिणपट्टि 1 अरबभन्दा बेसी मानिसहरू जो सोझै हिन्दुत्वमा विश्वास राख्छन् भने उत्तरतर्फ बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूको सङ्ख्या त्यही हिसाबले छ मात्र होइन, छेउमा भुटान छ, कम्बोडिया छ, म्यानमार छ, श्रीलङ्का छ, थाइल्यान्ड छ। हामीले बुद्धिस्टहरूलाई एकचोटि लुम्बिनी नगइकन, बुद्ध जन्मस्थल नगइकन हुन्न भन्ने मात्रै हामीले प्रचार गर्न सक्यौँ र त्यसका लागि हामीले आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने त्यसले सिर्जना गर्ने रोजगारीको त कुनै कल्पनै गर्न सकिँदैन। त्यसै गरेर दक्षिणपट्टिका 1 अरबभन्दा बेसी हिन्दूहरूलाई एकचोटि पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, देवघाट नआइकन हुन्न भन्ने हामीले प्रवर्धन गर्न सक्यौँ भने कति होटल चाहिन्छ होला, कति अरू चाहिँ रोजगारी सिर्जना हुन्छ होला। त्यसको अरू थुप्रै आयामहरू छन्। कृषिलाई आधुनिकीकरण गर्न सक्यौँ भने हामीले कति रोजगारी सिर्जना गर्न सकिन्छ होला है। त्यस कारणले हामीले एउटा ठिक सोचका साथ यो प्रणालीमा परिवर्तन गर्न सक्यौँ र हामीले नेतृत्वमा परिवर्तन गर्न सक्यौँ भने देशभित्रै रोजगारीको सम्भावना छ भनेर म भन्छु। र फेरि यसको छुट्टै हामी उसमा पनि कुरा गरौँला। सन्तोष घिमिरेले भनेपछि भूराजनीतिको चक्रव्यूहमा चाहिँ नि अहिले देश फसेको अवस्था छ। नेपालको राजनीतिमा चुनाव हुँदाखेरि चुनाव कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीहरूको बिचमा एलायन्स हुनुपर्छ, कुन पार्टीले सरकार बनाउनुपर्छ भन्नेसम्म विदेशीहरूले बनाइदिन्छन् भन्ने कुरा तपाईँ हामीले सुनिराखेका छौँ। त्यति मात्र होइन, विदेशीले चाह्यो भने सरकार जुनसुकै बेला ढालिदिन सक्छ भन्छ। त्यो के कारणले हो त? अहिले पनि प्रधानमन्त्री केपी ओली भारतले भ्रमणमा नबोलाएपछि उहाँ सधैँ त्यो अस्थिरताको कुर्सीमाथि बसिराखेको छु भन्ने ठानेर उहाँ चिन्तित हुनुहुन्छ। त्यो अवस्थाको अन्त्य हुनको लागि भनेको सत्ता स्वार्थको लागि विदेशीहरूको पाउ मोल्ने जुन संस्कृति छ त्यसको अन्त्यको लागि र मुलुकलाई भूराजनीतिक चक्रव्यूहबाट मुक्त गर्नको लागि पनि अहिलेको व्यवस्थामा परिवर्तन गर्ने र राजासहितको प्रजातन्त्र कायम गर्ने र राज संस्थाको उपस्थितिमा जुन हाम्रो असंलग्न परराष्ट्र नीति, छिमेकीहरूसँगको बराबरीको सम्बन्ध जस्ता हाम्रा मान्यताहरूले स्थायित्व प्राप्त गर्दछ र भूराजनीतिक चक्रव्यूहबाट देशलाई निकाल्न सकिन्छ भनेरै हामीले अहिले यो परिवर्तनका कुराहरू पनि गरिराखेका हौँ। अब हामीले सत्ता परिवर्तनको कुरा होइन, समग्र व्यवस्थामा परिवर्तन गरेर देशको आर्थिक अवस्थामा परिवर्तनको मुद्दासहितै हामी अगाडि बढेका छौँ। र एउटा चाहिँ मैले जवाफ दिनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण के सोध्नु भएको छ भने गल्ती दोहोरिँदैन भन्ने के छ भन्ने के नामले सोध्नुभयो कसले? निरोजजीले है, निरोज शर्माले होइन। राम्रो प्रश्न सोध्नु भएको छ। खास सोधिनुपर्ने कुराहरू हो, गल्ती नदोहोरिनको लागि संवैधानिक व्यवस्था नै गर्ने हो है, त्यो कुनै प्रतिबद्धताले होइन, संविधानले नै गल्ती गर्न नपाउने व्यवस्था सहितको हामीले राज संस्थाको परिकल्पना गरेका छौँ। त्यसकारण संविधानमै राज संस्थाको उत्तराधिकार सम्बन्धी एउटा कन्स्टिट्युसनल बडी नै स्थापना गर्नुपर्छ र संविधानमै त्यो व्यवस्था गरेर जानुपर्छ र भोलि राजाले गल्ती गर्न नपाउने ठाउँ संविधानमै व्यवस्था गरेर जानुपर्छ भनेको। त्यसैले हामीले भनेका छौँ राज संस्थाको तर्फबाट पनि विगतमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याएर जाने र राजनैतिक दलहरूले पनि गरेका गल्ती कमी कमजोरी सच्याएर एउटा नयाँ समझदारी गरौँ र देशमा एउटा मौलिक व्यवस्था निर्माण गरौँ भनेर हामीले राजनैतिक दलहरूलाई आह्वान गरिराखेको हो। त्यस कारणले हामीले संविधानमै त्यो कुरा व्यवस्था गर्नुपर्छ। कसैले भनेर राजेन्द्र लिङ्गदेनले भाषण गरेर चाहिँ होइन अब त्यस्तो गल्ती हुँदैन भनेर होइन, संविधानमै गल्ती गर्न नपाउने व्यवस्था हामीले गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। अब शान्तिपूर्ण भन्नु पनि एक प्रकारको हिंसै हो, मान्छेले दुःख पाउँछन्, बन्द हडताल एक प्रकारले बन्द हडताल नभने पनि बन्द हुन्छ, अवरोध हुन्छ भन्ने कुरा ठिकै कुरा हो, त्यसमा हामी दुखी छौँ। तर हामीले एक दिन एक हप्ता दुःख पाउनु उचित हो कि जीवनभर र हाम्रा भावी सन्ततिले पनि दुःख पाउनु उचित हो? त्यस कारणले हामीले एक दिन होइन एक हप्ता दुःख पाऊँ, एक महिना दुःख पाऊँ, हामी जस्तो मानिसहरू कोही यसको नेतृत्व गर्छु भन्ने मानिसहरू जेल परौँ, मर्नु पर्यो भने पनि मरौला, तर हाम्रो भावी सन्तति र देशले दुःख नपाओस् भनेर हामीले यो आन्दोलन गरेको हो। र यो आन्दोलन फेरि पनि भन्छु त्यही कम क्षति होस् भनेर अहिंसात्मक सत्याग्रहको रूपमा हामीले प्रस्ताव गरिराखेको हो। अब शान्तिबाट यस्तोबाट कसरी आउला, अब भरे चाहिँ नि हिंसा त भइ नै हाल्छ, त्यस्तो भइहाल्यो भने को जिम्मेवार हुन्छ भने अब देश बचाउने देश बनाउने भनेर आन्दोलनमा जाने अनि जेल परियो भने को जिम्मेवार हुन्छ भनेर कसले अब त्यस्तो प्रश्न हुन्छ र आन्दोलनमा जाने मान्छेले, है? मरे शहीद हौला, बाँचे चाहिँ नि देश बनाउला, हैन? यो आन्दोलनमा राजेन्द्र लिङ्गदेन सबभन्दा अगाडि हुन्छ। गोली खानु पर्यो भने राजेन्द्र लिङ्गदेनले पहिले खान्छ, जेल जानु पर्यो भने राजेन्द्र लिङ्गदेन पहिले जान्छ।